पारस, कलश यात्रा चाँगुनारायणबाट जमल हुँदै हनुमान ढोका लगिँदैछ। यस विषयमा त्यहाँको पछिल्लो अवस्थाबारे हामीलाई जानकारी गराउनुहोस्।
शान्ति, यति बेला हामी जमलपाटीमा छौँ र जमलपाटीमा चाहिँ चाँगुनारायणबाट चाँगुनारायण भगवानलाई चाहिँ बद्रीनारायणका रूपमा विशेष पूजाआजा गरी जमलपाटीमा ल्याइन्छ र जमलपाटीमा कलश पूजा जुन चाँगुनारायणबाट तिनवटा कलश ल्याइसकेसँगै यो जुन विशेष गरी देश यात्रामा निस्किनुहुन्छ बद्रीनाथ र बद्रीनारायण र यो सँगै लक्ष्मीनारायणलाई चाहिँ सरस्वतीको स्वरूप तिनवटा कलशसहित बाजागाजासहित र यो विशेष गरेर तिनवटा कलश जमलपाटीमा राखी जमलपाटीमा पूजाआजा गरी र विशेष पूजाआजा गरेसँगै यसलाई चाहिँ हनुमान ढोकामा लगिन्छ, जुन यहाँका गुर्जुका पल्टनका टोलीले तोप पड्काएर जुन स्वागत गरेसँगै बधाई दिएसँगै बढाइदिएसँगै चाहिँ हनुमान ढोकामा लगिन्छ र हनुमान ढोकामा लगेर कुमारीलाई जुन जीवित कुमारी हुन्छ, जीवित कुमारीलाई प्रत्यक्ष नजरमा पूजाआजा गरी जुन पूजाआजा गरिसकेपछि स्वागत गरिन्छ। स्वागत गरेसँगै यसलाई चाहिँ जुन कलश यात्रालाई चाहिँ तलेजु भवानी माताको मूल ढोकाबाट भित्र्याइने परम्परा छ र हामीले अगाडि देखिरहेका छौँ दृश्यमा जुन चाहिँ गुरुजुका पल्टनसहित यहाँका पुजारीले जुन चाहिँ यहाँ विधिवत पूजाआजा गरी जमलबाट विधिवत पूजाआजा गरी चाहिँ हनुमान ढोका लगिँदैछ, जुन चाहिँ प्राचीन राजदरबारमा लगिँदैछ। जुन रूपमा चाहिँ यस दिनबाट चाहिँ आजका दिनबाट चाहिँ जुन क्वाटी पूर्णिमाका लागि आजदेखि क्वाटी भिजाइने पनि प्रचलन रहेको र आजकै दिनबाट चाहिँ यो कलश यात्राले चाडपर्वलाई बोलाएको पनि बताइरहेको छन् र यहाँका स्थानीय चाहिँ अब यो कलशसँगै छौँ र हनुमान ढोकामा विशेष पूजाआजा गरी यो पर्व मनाइन्छ। जमलपाटीबाट हर्षोल्लासका साथ यो चाहिँ जात्राको रूपमा प्रारम्भ हुन्छ र प्रारम्भ भएसँगै यसको विविध प्राचीन महत्त्व पनि छ र यो विशेष गरी चाहिँ यो कलश यात्रा जुन तिनवटा कलश यात्रा हुन्छ र यो कलश यात्राले चाहिँ खास विशेष गरी बिहानैदेखि भक्तपुरको चाँगुनारायणबाट 11 बजेदेखि सुरु हुन्छ र 11 बजेबाट सुरु भएसँगै चाँगुनारायणबाट चाहिँ हिँडेर पैदल यात्रा गरेर चाहिँ विशेष गरेर जमलपाटीमा ल्याइन्छ। जमलपाटीमा ल्याएपछि पूजाआजा गरिन्छ, विधिपूर्वक पूजाआजा गरिन्छ, जुन जमलपाटीका पुजारीले विधिपूर्वक पूजाआजा गर्छन् र पूजाआजा गरिसकेपछि गुरुजीका पल्टनहरूले तोप पड्काउँछन् र तोप पड्काइसकेपछि तिनवटा कलश चाहिँ त्यहाँका पुजारीहरूले बोकेर हनुमान ढोका जुन प्राचीन राजदरबार हनुमान ढोकामा लगिन्छ। र हनुमान ढोका लगेसँगै त्यहाँका जीवित देवी माताको प्रत्यक्ष नजरबाट पूजाआजा गरी जुन श्री तलेजु माताको मूल ढोकाबाट भित्र्याइन्छ र हामीले अगाडि देख्न सक्छौँ यहाँ गुरुजीका पल्टनले जुन बाजागाजासहित उनीहरूको बाजागाजासहित लगिरहेको देख्न सकिन्छ र यहाँका पुजारीहरूले लगिरहेको अवस्था छ। र खास गरेर यो क्वाटी भिजाउने दिन जुन आजदेखि सुरु पनि हुने भन्ने यहाँका स्थानीयहरूले बताइरहेका छन् र हामी यहाँका स्थानीयसँग र यहाँका पुजारीसँग कुराकानी गर्ने प्रयास गर्छौँ र हामी अगाडि जाने क्रम जारी नै छ र यो सँगै यसका विशेषताहरू, महत्त्वहरू, अझ यसलाई चाहिँ कसरी मनाइन्छ भन्ने कुराहरू पनि हामी बुझ्नेछौँ। र जुन हामीले अगाडि देख्न सक्छौँ यात्रामा गुर्जुका पल्टनसहित यहाँका पुजारीहरूले जुन बोकिरहेका छन् अगाडि टाउकोमा रातो क्याप जस्तै लगाएर शरीरमा सेतो वस्त्र अथवा लगाएर पुजारीहरूले चाहिँ बोकिरहेको देखिरहेका छौँ र हामी यहाँका स्थानीयहरू पनि देखिरहेका छौँ र स्थानीयसँग यसको विषयमा कुराकानी गर्ने प्रयत्न गर्छौँ, देखिरहेका छौँ। र हामी देख्न सक्छौँ यहाँ तिनवटा गुरुहरूले तिनवटा कलश बोकेको हामीले दृश्यमा देख्न सक्छौँ। तिनवटा कलश चाहिँ तिनजना गुरुहरूले बोकेर जुन हनुमान ढोकातिर लगिँदैछ हामीले देख्न सक्छौँ।
र ल देख्न सक्छौँ तिनवटा कलशमा जुन विधिपूर्वक पूजाआजा गरी यहाँ विभिन्न पातीहरू चढाई विभिन्न यो चाहिँ धर्म संस्कृति, यो चाहिँ खास गरेर द्वादशीका दिन पूजाआजा गरिन्छ र यो प्रत्येक वर्ष पूजाआजा गरिन्छ। पूजाआजा गरेसँगै यो चाहिँ एउटा धर्म संस्कृति जगेर्ना गर्नका निमित्त यहाँका काठमाडौँ उपत्यकाका नेवारहरूले विशेष गरेर यो पर्वलाई प्राथमिकताका साथ मनाउने गर्दछन्। यहाँ अगाडि बाजागाजासहित गइरहेको हामीले देख्न सक्छौँ र विशेष गरेर यो नेपाली धर्म, हिन्दू धर्मको एउटा विशेष चाडका रूपमा पनि मनाइने गरिन्छ। र यहाँ तिनजना गुरुले तिनवटा कलश बोकेर आउनुभएको छ। यो चाहिँ लक्ष्मी नारायणको सरस्वती स्वरूप, प्रतीकका स्वरूप यो कलश बोकेर विशेष गरेर चाँगुनारायणदेखि नै बिहानैदेखि आइरहेको अवस्था छ। र यो सँगै हामी यहाँका स्थानीयसँग पनि कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ र हामीले देखिरहेका छौँ। र यो विशेष गरेर क्वाटीसँगै विविध हिन्दू धर्मको विभिन्न जस्तै दसैँ तिहार चाडपर्वलाई पनि यस कलश यात्राले बोलाउने भन्ने एउटा मान्यता छ। हामीले विशेष गरेर यो बाजागाजासहित यहाँका स्थानीयहरूले यो एउटा धर्मलाई बचाइराख्नुपर्छ, जगेर्ना गर्नुपर्छ, हाम्रो धर्म संस्कृतिलाई जगेर्ना गर्नुपर्छ र भनेर यहाँका स्थानीयहरू पनि लागिपरेका छन्। र स्थानीयहरूले विशेष गरेर यो पर्वलाई र यो जस्तै जात्रा, इन्द्र जात्रा लगायतका जात्राहरू जुन यो शुक्ल द्वादशीका दिनबाट पछाडि आउने जात्राहरूलाई चाहिँ विशेष गरेर बोलाउने, यस कलश यात्राले बोलाउने भन्ने पनि एउटा मान्यता छ, एउटा धार्मिक विश्वास पनि रहेको छ। र यहाँ बाटोमा पनि आम मानिसहरूले, आम नागरिकहरूले, काठमाडौँका स्थानीयहरूले यस कलश यात्रालाई विशेष रूपमा नियालिरहेको र मनाइरहेको अवस्था छ। र गुरुजु पल्टनले पनि विशेष गरेर तोप पड्काइसकेसँगै, पढाइदिएसँगै यो चाहिँ जमलको पार्टीबाट उठाइन्छ तिनवटा कलशलाई, जुन चाँगुनारायणबाट ल्याएको कलशलाई चाहिँ विधिपूर्वक गरिसके पछाडि तोप पड्काइसकेपछि मात्रै, गुर्जुका पल्टनबाट तोप पड्काइसकेपछि मात्रै यी तिनवटा कलश जुन हामीले दृश्यमा देखिरहेका छौँ त्यो तिनवटा कलश चाहिँ उठाइने परम्परा र हनुमान ढोका सकेका छौँ। र हामीले अगाडि देख्न सक्छौँ जुन प्राचीन राजदरबार हनुमान ढोका हामी पुग्नै लागिसकेको अवस्था छ। र विशेष गरेर अगाडि पनि देख्न सक्छौँ यहाँका स्थानीयहरू उत्तिकै भेला भइरहेको हामीले देख्न सक्छौँ। र यो चाहिँ एउटा विशेष पर्वका रूपमा पनि मनाइने गरिन्छ र यहाँका विशेष गरेर स्थानीयहरूले पूजाआजा गर्दछन् र यहाँका आम नागरिकहरू पनि एउटा छुट्टै उत्सवको रूपमा मनाइरहेको हामीले देख्न सक्छौँ। र अगाडि बाजागाजासहित जुन गुर्जोका पल्टन र स्थानीयहरूले बाजागाजाका सहित यो पर्वलाई, कलश यात्रालाई जगेर्ना गरिरहेको हामीले देख्न सक्छौँ। र विशेष गरेर सामान्यतया नेवार समुदायले नै पछिल्लो समय काठमाडौँ उपत्यकामा विभिन्न खालका चाडपर्वहरू मनाइरहेको हामीले देख्न सक्छौँ र विशेष गरी यसको जगेर्ना पनि गरेको देख्न सक्छौँ र हामीले बताइरहेका छौँ। र हामी यहाँका स्थानीयसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ हजुरलाई। यो विशेष गरेर किन मनाइन्छ यो कलश यात्रा?
ए यो आज चाहिँ द्वादशी, अब आजबाट 4 दिनपछि जनै पनि भन्छ, हामीले क्वाटी पनि भन्छ।
हजुर
क्वाटी पुनीको लागि स्वयं के अरे चाँगुनारायण स्वयं आएर चाहिँ तलेजु भवानीलाई चाहिँ क्वाटी के अरे भिजाउन आउनुभएको र प्लस अब आजबाट चाहिँ हाम्रो क्वाटी भिजाउने र क्वाटी पुनी सुरु भयो भनेर सङ्केत दिन आउनुभएको।
हजुर। विशेष गरी चाहिँ अब यो कलश यात्राले चाहिँ आम हिन्दू धर्मको जुन चाडपर्व छ, दसैँ तिहारलाई पनि, अब यो पछाडि आउने जात्राहरू पनि छ, यसलाई पनि बोलाएको भन्ने कुरा गर्छन् नि, के हो?
साँच्चै नै हो। अब यो गुला पर्व भयो हाम्रो होइन। गुला पर्व भनेको कस्तो भने हरेक 7 दिन, 14 दिन, 7 दिन, 8 दिन बिराएर चाहिँ अब चाडहरू आउँछ। अब जस्तै आज शनिबार जनै पूर्णिमा भयो, अब त्यसको ठ्याक्कै एक हप्ता या 8 दिनभित्र चाहिँ कृष्णाष्टमी हुन्छ। कृष्णाष्टमी हुने बित्तिकै अनि त्यसको ठ्याक्कै 7 दिन 8 दिन या 9 दिनमा 15 दिनमा ग्यापमा चाहिँ अनि अर्को तीर्थ तिथि आउँछ, कागेश्वर तीर्थ, कागेश्वरी काया अष्टमी आउँछ। त्यसरी नै अब चाडहरू नजिक नजिक आउँछ। अनि प्लस अब आज अबको एक महिनामा चाहिँ इन्द्र जात्रा ठ्याक्कै हुन्छ। एक महिना भन्नाले पनि तपाईँको इन्द्र जात्राको सुरुवात हुन्छ आजको ठ्याक्कै एक महिनामा।
विशेष गरेर यो कलश यात्रा बनाउनुको प्रमुख महत्त्व चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई? धार्मिक मान्यता के छ, विश्वास के छ?
धार्मिक भन्नाले पनि के भने चाहिँ चाँगुनारायण र काठमाडौँ वासी बिचको कनेक्सन गरेर आयो। जस्तै चाँगु नारायणदेखि हिँड्दै त्यत्रो कलश यहाँ ल्याउनुको कारण नै त्यही हो क्या, जुन चाहिँ मानवता र धार्मिक सहिष्णुता होस्, जुन चाहिँ चाँगु नारायणवासी र काठमाडौँवासी र प्लस भक्तपुर तपाईँको नक्साल बौद्ध जुन यो कलश यात्रा हुन्छ, यात्रा भएको ठाउँ त्यो भनेको कनेक्सन हो। कनेक्सन भनेर जस्तै अब हामीले कलश मान्छौँ, कलशलाई भगवान् मान्छौँ, अनि विभिन्न ठाउँमा चाहिँ विभिन्न मानिसहरूले चाहिँ पूजा गर्ने त्यो।
जस्तै अब यो प्राचीन राजदरबार जुन हनुमान ढोकामा लगिन्छ, त्यस पछाडि चाहिँ के के गरिन्छ?
अब यो भित्र कुमारीलाई विराजमान गराएर कुमारीको नेतृत्वमा कुमारीलाई दर्शन गराएर अनि ऊ भित्राइन्छ, यो कलशलाई भित्राइन्छ होइन। अनि कलशलाई कलश भित्राइन्छ। कलश भित्राएपछि त्यहाँ ठुलो इनार चोक छ, त्यहाँ चोकमा चाहिँ विशेष अब यहाँको पुजारी प्लस चाँगुनारायणको पुजारी बसेर चाहिँ विशेष पूजा गरेर अनि पूजा सकिने बित्तिकै अनि यो कलशलाई चाहिँ पहिला भए राजालाई देखिन छाया दर्शन गराउन लान्थ्यो, अहिले चाहिँ यो गणतन्त्र लोकतन्त्र हुने बित्तिकै तपाईँको राष्ट्रपतिलाई राष्ट्रपति कार्यालयमा लगेर यो यसको दर्शन गराएर अनि पछि त्यो कलशलाई चाहिँ सेलाउने चलन छ।
हस्, धन्यवाद। हामीसँग पत्रकार पनि हुनुहुन्थ्यो, पत्रकार हुनुहुन्थ्यो उहाँ, र पत्रकारसँगै यहाँका स्थानीय हुन् उहाँ, र उहाँले यो धर्म, यो एउटा संस्कृति, यो एउटा कलश यात्राको विषयमा जुन राजाले पनि, जुन राजसंस्था हुँदा राजाले पनि यसको दर्शन गर्ने र यस कार्यक्रममा उपस्थित हुने, जुन यो कलश यात्रामा उपस्थित हुने एउटा मान्यता रहेको पनि बताइरहेका छन्। र यहाँ जुन अहिले हामीले देख्न सक्छौँ अगाडि यहाँ जीवित माता जुन कुमारी माताको अगाडि राखेर चाहिँ अब यो दर्शन गराइन्छ र दर्शन गराइसकेसँगै यहाँ विभिन्न तरिकाले जुन दर्शन गराइसकेपछि यो कलशलाई नजरमा पूजाआजा गरी विशेष स्वागत गरिन्छ। कुमारीले चाहिँ स्वागत गर्ने एउटा प्रचलनको रूपमा पनि बताइरहेका छन् र हामीले अगाडि दृश्यमा देख्न सक्छौँ र देख्न सक्छौँ यहाँ अब कलश जुन भक्तपुरबाट ल्याएको कलशलाई चाहिँ यहाँ हनुमान ढोका अगाडि राखिएको छ र राखिएसँगै यहाँका देवी जुन जीवित कुमारीको प्रत्यक्ष नजर गराइसके पछाडि यसको विशेष कुराकानी गर्ने छन् र हामी यहाँका स्थानीयसँग कुराकानी गर्नेछौँ। र सर, हजुरलाई स्वागत छ।
ल धन्यवाद।
यो विशेष गरी यो कलश यात्रा चाहिँ किन मनाइन्छ?
यो आज जुन यो तपाईँहरूले देखिराख्नु भएको यो चाँगु नारायणको कलश हो, जसलाई हामी लक्ष्मी नारायण सरस्वतीको प्रतीकमा लिन्छौँ। र आज खास गरेर बुधबार हुन यो परापूर्व कालमा चाहिँ, परापूर्व कालभन्दा पनि 1-1.5 वर्ष अगाडिसम्म पनि हाम्रो यो इन्डियाको बद्रीनाथ धामबाट चाँगु नारायणमा आएर चाहिँ पूजा गर्ने प्रचलन थियो होइन। अब त्यो प्रचलन बन्द भयो। आजको यो जुन बुधबार द्वादशीको दिनमा चाहिँ चाँगुनारायण भगवान्लाई विशेष बद्रीनाथको स्नान भनेर बद्रीनाथ मानेर स्नान गराउनुहुन्छ र त्यो बद्रीनाथ मानिसकेपछि त्यहाँ जति पनि त्यो चाँगुमा रहेका भक्तजनहरूलाई खिर प्रसाद खुवाउने प्रचलन छ। त्यहाँ खिर प्रसाद खाइसकेपछि चाँगुनारायण आफ्नो मूल रूपमा आएर चाहिँ यो हाम्रो प्राचीन राजदरबार हनुमान ढोका परिसरमा चाहिँ अब आजबाट ठिक 4 दिन पछाडि चाहिँ हाम्रो जनै पूर्णिमाको दिनमा चाहिँ जुन अहिले हामीले यो असारमा धान रोप्छौँ, हामीले जति आफ्नो शक्ति खेर फालेको छौँ त्यो शक्ति चाहिँ त्यो भन्दा पनि बढी शक्ति प्राप्त होस्, भनेर चाहिँ चाँगुनारायण भगवान्
यो लक्ष्मी नारायणलाई चाहिँ सरस्वतीको स्वरूपमा लिनु, जुन प्रतीकमा लिनुको कारण चाहिँ
यो जुन यो तपाईँले तिनवटा कलश देखिराख्नु भएको छ, यो लक्ष्मी नारायण सरस्वतीको प्रतीकमा चाहिँ यो कलश चाँगोबाट ल्याउने हो। जुन मैले तपाईँलाई अहिले जुन अहिलेको कुरा गरिरहेको छु, जुन जनैपूर्णिको लागि हामीले काम गरिसकेपछि खेतमा हामीलाई जति धपिट हुन्छ, जति हामीलाई गाह्रो भएको त्यो क्वाटी भिजाऊ, त्यसमा टुसा फलाऊ र त्यो क्वाटी खाएपछि, क्वाटीको रस खाएपछि तिमीहरू शक्ति ताकतवर हुन्छ भनेर चाँगुनारायण भगवान्ले आज सम्पूर्ण यो सम्पूर्ण देश भनौँ न,
जस्तै अनि यो जुन कलशलाई पूजा गरिसके पछाडि आज कुमारीलाई दर्शन गरिसके पछाडि चाहिँ के हुन्छ? आम नागरिकले दर्शन गरेपछि के हुन्छ? यसको धार्मिक मान्यता
यो आम नागरिकले दर्शन भनेको तारैबाट गर्ने हो। यो चाँगुनारायण जुन यो हाम्रो तिनवटा कलशलाई चाहिँ छुने चाहिँ वर्जित गरेको छ। किन भन्दाखेरि अब उहाँहरू केही पनि बिहानदेखि पानी पनि नखाइकन चाँगुबाट हिँडेर आउनुहुन्छ होइन। चाँगुबाट हिँडेर तपाईँको मूल हाम्रो यो ब्रह्मखेल मूल पानी हुँदै विभिन्न ठाउँबाट उहाँहरू हिँड्दै आउनुहुन्छ र त्यस कारणले चाहिँ यसलाई छुनु हुँदैन। अब यो छुनु नभएको कारणले गर्दा यहाँ दर्शन गर्ने हो। र यो कलशलाई यहाँ जीवित देवी कुमारी माताको प्रत्यक्ष नजरमा यहाँका तलेजुका पुजारी भुजारीहरूले चाहिँ यहाँ लसकुस गरेर भित्र छिराइसकेपछि सार्वजनिक गुल्मका यो गुल्म टोलीले यहाँ चार तोपको सलामी दिन्छ। त्यो सलामी दिएपछि भित्र जुन हाम्रो दसैँ घरको बिचो भागमा रहेको चाँगुको पीठ त्यहाँ लगेर राखिन्छ र यो चाँगुनारायण चाहिँ यहाँ वर्षमा दुईचोटि आउँछ। आजको दिनमा चाहिँ क्वाटी भिजाऊ भनेर भन्न आउने भयो र त्यसै गरी पौष शुक्ल पूर्णिमाको दिनमा चाहिँ देश छोडेर बाहिर जाने भन्ने एउटा कथन छ। चाँगुनारायण देश छोडेर बाहिर जाँदाखेरि यहाँका अब यहाँका मात्रै होइन, भक्तपुरदेखि नै तपाईँका मानिसहरूले माटोको भाँडाकुँडा फुटाएर देउतालाई अपसुकुन गराएर यहाँभित्र लाने। भित्र लगेपछि अब ऊ बेलामा चाहिँ जुन यो चाँगुनारायण भित्र लगिसकेपछि त्यहाँ पनि भित्र पनि तलेजुका पुजारी भुजारी त्यसै गरी राजपुरोहितले त्यो एउटा विधि अनुसारले तिनै जस्तै बौद्धिक तान्त्रिक हिन्दुज्म अनुसारले पूजाआजा गरिसकेपछि चाहिँ चाँगु नारायणको कलशलाई पहिला पहिला चाहिँ राजा कहाँ लाने प्रचलन थियो, अहिले चाहिँ राष्ट्रपति कहाँ लाने प्रचलन छ। र जुन त्यहाँ पुगेपछि मूल चोकमा एउटा हवन हुन्छ, त्यो हवनको आगो चाहिँ चाँगुको डाँडाबाट देख्नुपर्छ भन्ने जुन विश्वास रहिआएको छ।
जस्तै अब यो जुन कलश चाहिँ अब तलेजु भवानीको माताकोमा नि लगिन्छ भन्ने छ, यो चाहिँ किन लगिन्छ?
माताकोमा होइन, तलेजु भवानी मन्दिरभित्र रहेको चाँगुको एउटा जुन त्यो पिच राखेको छ, चाँगु नारायण भगवानको एउटा त्यो मूर्ति बनाएको छ, त्यहाँभित्र लगेर सुनको सिंहासनमा विराजमान गरेर तिनैवटा देवी देवताहरूलाई चाहिँ सुनको सिंहासनमा विराजमान गरेर पूजा गराउने हो। तलेजुभित्र लाने चाहिँ होइन, तलेजुको गेटभित्र लाने हो, तलेजुभित्र होइन, मूल ढोकाबाट मात्रै हो।
मूल ढोकाबाट लैजाने हो? ए, मूल ढोकाबाट मात्रै लगिन्छ। अनि समग्रमा के हुन्छ यो चाहिँ आम मानिसले, आम नागरिकले
समग्रमा चाहिँ अब आम नागरिकले आजको दिनबाट क्वाटी भिजाउन सुरु गर्छ। अब जनैपूर्णि सुरु भयो,
क्वाटी मात्रै होइन कि अब यो चाहिँ अब आउने हिन्दू धर्मको संस्कार अनुसार चाहिँ जस्तै इन्द्र जात्रा लगायतका जुन दसैँहरू।
त्यस्तो त्यो होइन, यो इन्द्र जात्रासँग सरोकार भएको होइन, यो खास जनैपूर्णिसँग मात्रै सरोकार भएको। मैले अघि भने जुन आज यहाँ सवारी भयो बद्रीनारायण हो, जुन इन्डियाबाट आएका बद्रीनारायणको जलले अभिषेक गरेपछि बद्रीनारायणको रूपमा चाहिँ आज यो चाँगु नारायणको तिनवटा कलश चाहिँ यहाँ तलेजुभित्र, मन्दिरभित्र होइन, तलेजुको गेटभित्र छिरेर तपाईँको दसैँ घरको एउटा छेउमा रहेको चाँगुको पिठमा राखेर राखिने हो।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, जुन कलश यात्रा चाहिँ चाँगुनारायणबाट सुरु भएको थियो र सुरु भएसँगै त्यहाँबाट पूजाआजा गरी विशेष गरी बद्रीनारायणका रूपमा ल्याएसँगै यसलाई चाहिँ जमल पार्टीमा ल्याइन्छ र जमल पार्टीको जुन मन्दिरमा पूजाआजा गरिसके पछाडि विधिवत रूपमा पूजाआजा गरिसके पछाडि गुर्जुका पल्टनले बढाइ दिइसके पछाडि यो प्राचीन राजदरबार हनुमान ढोकामा ल्याइन्छ र हनुमान ढोकामा ल्याइसके पछाडि यहाँका देवी कुमारी देवीलाई प्रत्यक्ष नजरमा पूजाआजा गरिसकेपछि स्वागत गरिन्छ। स्वागत गरिसके पछाडि चाहिँ तलेजु भवानीको जुन मूल गेटमा लगेर राखिने र परम्परागत अथवा विधिवत रूपमा चाहिँ पूजाआजा गर्ने र यो चाहिँ राष्ट्रपति समक्ष लैजाने प्रचलन रहेको छ। र यो चाहिँ राज संस्था रहँदा, राज पूर्व राजा रहँदाखेरि चाहिँ राजाकोमा लगिने प्रचलन पनि रहेको बताइरहेका छन्। र एभिन्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथ पारस श्रेष्ठ।